10,000 मान्छे पनि जम्मा भएन, हाम्रो झन्डै 1 लाखभन्दा बढी मान्छे जम्मा भइसकेपछि उनीहरूको तागत पुगेन र त्यहाँ असफल भए। चैत्र 15 को त्यही असफलतालाई भाद्र 24 गते फेरि अर्को षड्यन्त्र अन्तर्गत एउटा ठाउँमा पुर्याइयो। कमरेडहरू, मैले यो किन भन्न खोजिराखेको छु तपाईँहरूलाई, तपाईँहरूले यो कुरा बुझ्न जरुरी छ भन्ने लागेको छ। हामी सबैले बुझिदिएनौँ भने त फेरि अर्को प्रतिक्रान्ति, बाँकी रहेको प्रतिक्रान्ति कम्प्लिट हुने खतरा छ। त्यसकारण 24 गते जे भयो, मैले भन्ने गरेको छु, अहिले मैले हाम्रा छिमेकीहरूसँग कूटनैतिक कुरा हुँदा पनि यी कुराहरूलाई गम्भीर रूपले भन्ने गरेको छु। मैले हाम्रा बुद्धिजीवीहरूसँग पनि कि हामीमाथि प्रहार किन भयो, हामी सत्तामा हुँदा भ्रष्टाचारका विरुद्ध लड्ने हामी, अनि 23 गतेको जेनजीहरू युवाहरू सडकमा आउँदा उनीहरूलाई बधाई दिएर सही छ यो माग भनेर समर्थन गर्ने हामी, अनि ती युवाहरूको हत्या हुँदा त्यसको विरोध गरेर पहिला शहीद घोषणा गर्ने हामी, अनि 24 गते माधवजीको घर जलाउने, मेरो घर जलाउने, सिंहदरबार अदालत इत्यादि जलाउने, हाम्रो पार्टी कार्यालय जलाउने, देशैभरि हाम्रो नजिक भएका नेताहरूका खोजी खोजी जलाउने किन गरियो? तपाईँहरूले यो प्रश्नलाई गहिरो गरी विचार गर्नु भएको छ? हामीले अगतिलो काम गरेर भए हो त यो? नारायण काजी गृहमन्त्री, वर्तमान अर्थमन्त्री, म प्रधानमन्त्री, अन्य साथीहरू हुनुहुन्थ्यो फेरि मन्त्री, त्यति बेला एकीकृत समाजवादीको तर्फबाट। हामीले नराम्रो काम गरे हुनाले हामीलाई जलाइएको हो त हाम्रा सबै सम्पत्ति कार्यालय सारा? बिल्कुल होइन भने अरू त ल काङ्ग्रेस र एमाले त सरकारमा थिए, भ्रष्टाचारलाई जोगाइराखेका थिए, हामीले तिनको विरोध गरिराखेका थियौँ, उनीहरूसँग आक्रोश हुनु एक हदसम्म मान्न सकिने कुरा हो। हामीसँग आक्रोश किन भयो? त्यसकारण यो कुराले के देखाउँछ भने यो कुनै सुशासनको निम्ति गरिएको होइन, यो कुनै राम्रो उद्देश्यको निम्ति गरिएको छैन। यो निकै ठुलो डिजाइन र षड्यन्त्र अन्तर्गत नेपालको भूराजनीतिमाथि हस्तक्षेप गरेर भारत र चीनलाई कन्ट्रोल गर्ने र यहाँ एउटा बेस बनाउने इन्डो पेसिफिक स्ट्रेटेजी अन्तर्गत भएको हो भन्ने कुरा बुझ्न केही गाह्रो छैन।